विभिन्न सङ्घ संस्थाका को प्रतिनिधित्व गर्दै आउनुभएका, त्यसको नेतृत्व गर्दै आउनुभएका साथीहरू, यहाँ विषयगत विषयमा चाहिँ आफ्नो विषयका विशेषज्ञहरू, ज्ञाताहरू, यो दौरानमा नेपालमा चाहिँ बाह्य हस्तक्षेप बढेपछि, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप भएपछि त्यसको विरुद्धमा, त्यो अतिक्रमणहरूको विरुद्धमा विभिन्न प्रकारका अभियानहरू पनि गठन भएका छन्। ती अभियानको नेतृत्व गर्नुभएका अभियानका साथीहरू र पत्रकार मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। र हाम्रो सञ्चालक कमरेड परी थापाले यो कार्यक्रमको बारेमा बताइसक्नु भएको छ, म त्यतातिर पनि जान्न। र अब यो विषयमा छलफल त हुने नै छ, त्यसकारण म यसको अहिले व्याख्या गर्नतिर जान्न। र हाम्रो सङ्गठनको तर्फबाट मैले नै एउटा अवधारणा पत्र प्रस्तुत गरेको थिएँ। यो हाम्रो कुनै पोजिसन पेपर पनि होइन, यो यही पोलिसी चाहिँ हामीले बनाएका छौँ। अब यसमा समर्थन गर्ने कि नगर्ने भन्ने कुरा पनि होइन, यो एउटा छलफलको लागि, किनभने हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ, छलफलको एउटा आधार त हुनु पर्यो। त्यही आधारको निम्ति हामीले एउटा सामान्य यसलाई टिपोट भन्दा पनि हुन्छ यसलाई, र त्यो चाहिँ एउटा अवधारणा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र यहाँहरूले आफआफ्ना विचारहरू चाहिँ यहाँ राखेर, किनभने हामी अहिले धेरै सङ्कटको बेलामा छौँ र हाम्रो देशमा इतिहासमा सायद यस्तो सङ्कट राष्ट्रिय स्वाधीनतामाथि कमै परेको होला, किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्तिशाली मानिने अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद दुवैबाट हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनतामा एकैचोटि चाहिँ अतिक्रमण भयो। एकातिरबाट लिम्पियाधुरा, कालापानी र लिपुलेखमा उहाँ भारतले चाहिँ अर्को नयाँ नक्सा बनाएर त्यहाँ उसले अतिक्रमण गरेको छ भने अमेरिकाले एमसिसी चाहिँ नेपालमा चाहिँ लादेर त्यहाँ अर्को अतिक्रमण गरिरहेको छ। एकैसाथ हामी दुईटा अतिक्रमणका शिकार भएका छौँ। यो बेलामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी मित्रहरू, अनुभवी साथीहरू, विद्वानहरू, यहाँहरूलाई जानकारी भएका चाहिँ कुराहरू खुलस्त यहाँ राखौँ र हामी छलफल गरौँ र हामी एउटा बाटो निकाल्न चाहन्छौँ, यसबाट कसरी उन्मुक्ति चाहिँ के कसरी हुन सक्छ भनेर हामी सल्लाह गरौँ र त्यही अनुसार हामीहरू त्यसलाई लागू गरौँ। हाम्रो उद्देश्य यही नै हो। त्यसकारण म अब यो अवधारणा पत्र म यहाँ सरर वाचन गर्छु र यो अवधारणा पत्र यहाँहरूले पाउनु पनि हुनेछ। नेपाल यतिखेर राष्ट्रिय स्वाधीनताको सन्दर्भमा दोहोरो चपेटामा परेको छ। प्रथम, भारत सरकारद्वारा निकालिएको नयाँ राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रमाथि भएको अतिक्रमण, त्यो क्षेत्र भारतकै भएको दाबी र कालापानीमा भारतीय सेनाका अखाडा बनाउने कामको निरन्तरता। द्वितीय, अमेरिकी साम्राज्य सरकारद्वारा उसको हिन्द प्रशान्त रणनीति अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी मार्फत नेपाललाई सक्रिय साझेदार बनाएर आफ्नो हितमा प्रयोग गर्नका लागि दबाब। यस प्रकार नेपालमाथि राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकता सम्बन्धी इतिहासकै एउटा ठुलो सङ्कट आइपरेको छ। यो सङ्कटबाट उन्मुक्ति कसरी प्राप्त गर्ने भन्ने विषयमा गम्भीर छलफल गरी साझा निष्कर्ष निकाल्नुका साथै यसको समाधानका निमित्त संयुक्त प्रयास गर्नु आवश्यक छ। लिम्पियाधुरा, कालापानी, लिपुलेख माथिको अतिक्रमण 2076 कार्तिक 16 नोभेम्बर 2 1919 का दिन भारतको मोदी सरकारले पुनः नयाँ राजनीतिक नक्सा जारी गर्यो। भारतीय संविधानको धारा 370 खारेज गरेर जम्मू कश्मीरको विभाजन पश्चात जारी गरेको नयाँ नक्सामा पनि नेपालको 385 वर्ग किलोमिटर भूभाग भारतले आफ्नो सीमाभित्र पारेको छ, जुन हाम्रो देशको भक्तपुर जिल्लाको क्षेत्रफलको करिब करिब 3 गुणा ठुलो हुन्छ। हुन त भारतले सुस्ता, महेशपुर लगायत 71 ठाउँमा सिमानाको नेपाली भूभाग मिचेको छ, तथापि पछिल्लो नक्सा र अतिक्रमण प्रकरणले नेपालमा नयाँ तरङ्ग पैदा गरेको छ।
सरोकारवाला राजनीतिक पार्टीहरू र सङ्घ संस्थाहरू आफआफ्नै किसिमले यो अतिक्रमणका विरुद्ध आवाज उठाइरहेका छन्। सङ्घर्षले चाहिँदो मात्रामा दबाब सिर्जना गर्न नसकेर होला भारत सरकारले अहिलेसम्म टेरेको देखिँदैन। देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको सुरक्षामा प्रमुख जिम्मेवारी लिनुपर्ने नेपाल सरकार यो काम सामान्य रूपमा भइहाल्छ भन्ने जस्तो गरेर जनतालाई भ्रमित पार्ने र यसका निमित्त आवाज उठाउनेहरूलाई माथि दमन गर्ने काममा उत्रेको छ। त्यसैले कालापानीबाट भारतीय सेना हटाउने र भारतले आफ्नो सीमाभित्र पारेर राजनीतिक नक्सामा प्रकाशित समेत गरिसकेको भूभागमाथि आफ्नो स्वामित्व कायम गराउने काम निकै चुनौतीपूर्ण रूपमा उपस्थित भएको छ। यो चुनौती सामना गर्नको निम्ति निम्न अनुसारका कामहरूलाई अविलम्ब अघि बढाउन जरुरी देखिन्छ। मैले यो पोइन्ट पोइन्टमा मात्रै राखेको छु, यसको व्याख्या गरेको छैन। 1 नम्बर, लिम्पियाधुरा कालापानी लिपुलेख सहितको नेपालको वास्तविक नक्सा तयार पारी वितरण गर्न नेपाल सरकारमाथि दबाब सिर्जना गर्ने। 2, यो समस्यालाई कूटनीतिक रूपमा समाधान गर्नको निम्ति अविलम्ब नेपाली र भारतीय प्रधानमन्त्री बीचको वार्ताको आयोजना गराउन जोड दिने। 3, यो विषयलाई संयुक्त राष्ट्रसङ्घमा लगेर भारत सरकारमाथि दबाब सिर्जना गर्न सरकारलाई घचघच्याउने। 4, आफ्नो पक्ष बलियो बनाउन नेपाल सरकारले मित्र राष्ट्रहरूसँग लबिङ गरोस्। 5, भारत सरकारलाई दबाब सिर्जना गर्नको निम्ति नेपालमा सबै देशभक्तहरूको प्रभावकारी संयुक्त जनआन्दोलन सञ्चालन गर्ने। 6, विदेशमा बस्ने नेपालीहरूलाई आफू रहेका ठाउँमा सङ्गठित भई विरोध प्रदर्शन गर्ने र अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार गर्न आह्वान गर्ने। 7, ब्यास क्षेत्रमा सडक लगायत अन्य आवश्यक पूर्वाधार अविलम्ब तयार गर्न र त्यहाँ बसोबास गर्ने जनतालाई आवश्यक सुविधा उपलब्ध गराउन सरकारलाई दबाब दिने। 8, तत्कालीन भारतको इस्ट इन्डिया कम्पनी सरकार र नेपाल सरकारका बीचमा सन् 1816मा गरिएको सुगौली सन्धिमा लगभग 1,05,000 वर्ग किलोमिटर गुमाएर हामी अहिलेको सीमामा कैद हुनु परेको घटनाको इतिहास साक्षी छ। सुगौली सन्धिको धारा 5 मा भनिएको छ, नेपालका श्री 5 महाराजधिराज मौसु स्वयंका लागि, मौसुका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरिबक्सन्छ र यी देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुबाट राखिबक्सने छैन। हाम्रो बुद्धिनारायणजीले सङ्कलन गर्नुभएको त्यही किताबबाट लिएको हो। त्यसै सन्धिप्रति प्रतिबद्ध भएर हामी नेपालीले हाम्रो पश्चिमको सिमाना महाकालीलाई स्वीकार गर्दै आएका छौँ। यदि भारत सरकारले त्यसलाई तोड्छ भने नेपालले मानिरहनु पर्ने आवश्यकता किन पर्यो? यसै पनि सन् 1950मा तत्कालीन भारत सरकार र नेपालको राणा सरकारका बीचमा भएको सन्धिले यो सन्धि लागू भएपछि यसभन्दा अघि गरिएका सबै सन्धि सम्झौताहरू खारेज हुनेछन् भनिएकै छ। यदि भारत सरकारले मित्रतापूर्ण तरिकाले यो समस्या समाधान गर्न चाहेन भने नेपालले यो विकल्पबारे पनि सोच्न आवश्यक हुन सक्दछ। 9, सन् 1950को असमान सन्धि खारेज गरी नयाँ आधारमा नयाँ सन्धि गरिनुपर्दछ। 10, अपमानजनक गोर्खा भर्ती केन्द्र बन्द गरिनुपर्दछ। यो चाहिँ यो भारतले चाहिँ बनाएको नयाँ राजनीतिक नक्साको सन्दर्भमा कुरा हो। अब एमसिसीको सम्बन्धमा अमेरिकी सरकारद्वारा अघि सारिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजनाको सन्दर्भमा भ्रम सिर्जना गर्न ठूलो कसरत भइरहेको पाइन्छ। राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्थाहरू, कर्मचारी तन्त्रका उच्च ओहदामा काम गरेका, कूटनीतिक क्षेत्रमा कार्यरत मानिसहरू सबै एक स्वरमा एमसिसीको हिन्द प्रशान्त रणनीतिसँग कुनै साइनो सम्बन्ध नै छैन, एमसिसी विशुद्ध विकास निर्माणमा सहयोग गर्ने अमेरिकी संस्था हो आदि प्रचारबाजी गरिरहेका छन्। एमसिसी पारित गर्नु हुँदैन भन्नेहरूलाई यिनीहरू विकास विरोधी भएको आरोप लगाउन समेत पछि परेका छैनन्। तिनीहरू यति मरिमेटेर जुनसुकै हत्कण्डा अपनाएर भए पनि यसलाई संसदको 2/3 पारित गराउन किन यसरी लागि परेका छन् भन्ने कुराले पनि यो सामान्य विषय होइन भन्ने बुझ्न कठिनाई हुने छैन। डोनाल्ड ट्रम्प प्रशासनको रक्षा विभागले तयार गरेको हिन्द प्रशान्त रणनीति प्रतिवेदन भन्ने आधिकारिक दस्तावेजमा एमसिसीले अमेरिकाको उपरोक्त नीति लागू गर्न र हिस्सेदारी गर्न तयार हुने राष्ट्रहरूलाई यो आर्थिक सहयोग उपलब्ध गराउने कुरा उल्लेख छ। यति स्पष्ट विषयलाई पनि किन यति धेरै तोडमोड गरिँदैछ? यतिखेर नेपालको राजनीतिमा व्यापक बहस भइरहेको एमसीसी बारे केही स्पष्ट पार्ने र यसबाट उब्जिएको समस्या समाधानको निम्ति सुझावका रूपमा निम्न विषयहरू प्रस्तुत गरिएको छ। 1. एमसीसी परियोजना अमेरिकी सरकारको रक्षा विभागले तयार गरेको हिन्द महासागर रणनीतिको अभिन्न अङ्ग हो। यसको सम्बन्ध अमेरिकी सामरिक योजनासँग छ। 2. यदि यो फगत नेपालको विकाससँग सम्बन्धित हुने थियो भने युएसएआईडी मार्फत उक्त रु 55 अरब रकम दिन सकिन्छ। यसको निमित्त पेन्टागनले तयार पारेको एमसीसी परियोजनाको आवश्यकता नै छैन। 3. सडक मर्मत र विद्युत प्रसारण लाइन निर्माणदेखि बाहेक उक्त रकम नेपालको आवश्यकतामा अन्यत्र खर्च गर्न नपाइने अनि त्यसको निमित्त भारतको स्वीकृति अनिवार्य हुने प्रावधान छ। यस्तो पनि कहीँ एउटा राष्ट्रले अर्को राष्ट्रलाई दिइने आर्थिक सहयोग हुन्छ? एउटा सार्वभौम राष्ट्रले यो परियोजना स्वीकार गर्न सक्छ? सक्दैन। यदि नेपालको विद्युत प्रसारण लाइनलाई सहयोग गर्नु छ भने विद्युत प्राधिकरणलाई र सडक सम्बन्धी सहयोग सडक विभागलाई त्यस्तो मद्दत गर्न सक्छ अमेरिकाले। यसका लागि एमसीसीको आवश्यकता नै पर्दैन। 4. प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा नेपालको कानुन होइन, सम्झौता लागू हुनेछ भनिएको छ। नेपालको कानुनभन्दा सम्झौता ठुलो हुने भन्ने कुरा स्वीकारियो भने नेपालको स्वाधीनताको अवस्था के होला? 5. एमसीसीले दिने भनिएको 55 अरबमा थप नेपालको रु 14 अरबको इक्विटी रहने प्रस्ताव छ। उक्त परियोजनाको आय व्यय आदिको अडिट गर्ने अधिकार पनि नेपाललाई दिइएको छैन। यो सबै काम दातृ राष्ट्रको संस्थाले नै गर्ने प्रावधान छ। यस्तो शर्तमा यो परियोजनामा नेपाल कसरी साझेदार हुन सक्दछ? 6. यदि अमेरिकाले आवश्यक ठान्यो भने एकतर्फी रूपमा एमसीसी परियोजना खारिज गर्न सक्ने र नेपालले चाहेमा नसक्ने व्यवस्था छ। यस प्रकारको परियोजनामा नेपाल कसरी सहमत हुन सक्दछ? 7. यदि यो परियोजना नेपालले पारित गर्यो भने अमेरिकाले आवश्यक ठानेका सबै किसिमका उपकरण ल्याउनेछ र त्यसको सुरक्षाको निमित्त अमेरिकी सुरक्षाकर्मी र उसले आवश्यक ठानेको हतियार पनि नेपाल भित्रिनेछ। 8. नेपालका लागि असंलग्न परराष्ट्र नीति एकदम महत्त्वपूर्ण रहँदै आएको छ। जुन दिन एमसीसी संसदबाट पारित हुनेछ त्यसै दिनदेखि नेपालको असंलग्न परराष्ट्र नीतिको पनि अन्त्य हुनेछ। नेपाल विधिवत अमेरिकी छातामुनि ओत लाग्न पुग्नेछ। 9. एमसीसी आफै नाटो जस्तो सैनिक गठबन्धन चाहिँ होइन, तर सामरिक महत्त्वका विषयसँग यसको सम्बन्ध जोडिएको छ। यो नेपाललाई आधार बनाएर चीनलाई घेर्ने रणनीति हो। व्यापार युद्ध चलिरहेको अमेरिका र चीनको बीचमा कुनै मुठभेड भयो भने त्यसको शिकार चाहिँ नेपाल हुनपर्छ। नेपाललाई कुनै पनि हालतमा कुरुक्षेत्र बन्न दिनु हुँदैन। नेपालले अफगानिस्तान, इराक, सिरियाको दुर्भाग्य भोग्नु नपरोस् भन्ने कुरामा हामी सतर्क हुनै पर्दछ। 10. एमसीसी परियोजनाको प्रस्तावक अमेरिकी सरकारको विदेश विभाग, अर्थ विभाग नभएर पेन्टागन भएको देखिन्छ। त्यसबाट पनि नेपाललाई कुनै न कुनै किसिमले अमेरिकी सुरक्षामा पार्ने योजना भएको कुरा सहजै अनुमान गर्न सकिन्छ। अमेरिकी सेना नेपाली सेना बीच भएको संयुक्त सैनिक अभ्यासले पनि यही सङ्केत गर्दैन र? 11. एमसीसीका प्रशासकहरू त्यति ठुलो रकम अर्थात् 55 अरब नेपाली रुपियाँ नेपालीले कहिल्यै कल्पनै गर्न नसक्ने मात्राको सहयोगको रूपमा अतिरञ्जित गरेर प्रस्तुत गरिरहेका छन्, जसबाट नेपालीकै अपमान गर्ने काम भइरहेको छ। एउटा दूरसञ्चार प्रदाय प्राइभेट कम्पनी एनसेलसँग उठाउनु पर्ने लाभकर 67 अरब मिना गरेर कमिसन खाने अनि 55 अरबमा देशै बेच्न तम्सिने, के यो विडम्बना नै होइन र? 12। निष्कर्षमा एमसीसी परियोजना नेपाल र नेपालीको हित विपरीत भएको हुनाले यसलाई खारेज नै गर्नुपर्दछ। यसको परिकल्पना नै भिन्न प्रयोजनका लागि भएको हुनाले यसका धाराहरूलाई सच्याएर यो नेपालका लागि ग्राह्य हुन सक्दैन। अब अर्को अस्थायी विरामको स्थिति। यो परियोजना नेपालले लागू गर्ने वा नगर्ने भन्ने विषय अब नेपालको सङ्घीय संसदको 2/3 पारित गर्छ कि गर्दैन भन्ने विषयसँग जोडिएको छ। सरकारका प्रधानमन्त्री र संसदका प्रतिपक्षी दलका नेता दुवै सदन संसदबाट छिटोभन्दा छिटो पारित गर्न कम्मर कसेर लागेको अवस्थामा यो संसदबाट पारित भइहाल्ने हो कि भन्ने आशंका गरिएको थियो।
तर यही माघ 18 गते समाप्त भएको सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठकले यस विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्नका लागि 10 दिनको समय दिएर एउटा 3 सदस्यीय अध्ययन समिति बनाएको छ। यसरी अस्थायी विरामको स्थिति पैदा भएको छ। त्यो पार्टीभित्र सङ्घर्ष चलाएर स्थितिलाई यो अवस्थामा ल्याउनको लागि भूमिका खेल्ने मित्रहरूलाई धन्यवाद दिनुपर्छ। अबको 10 दिनपछि के होला यो प्रश्न अनुत्तरित छ। यो समयलाई कसरी अत्यधिक मात्रामा उपयोग गर्ने भन्ने विषयमा सोच्ने बेला आएको छ। यसका निमित्त तत्काल दुईवटा काम गर्न आवश्यक देखिन्छ। सबै देशभक्त शक्तिहरू, व्यक्तित्वहरू एकताबद्ध भएर दबावमूलक सङ्घर्षलाई अघि बढाउने तथा सत्ताधारी नेकपाभित्र भएका देशभक्त साथीहरूसँग पनि समन्वय गरेर यो अध्ययन समितिले राष्ट्रिय स्वाधीनताको पक्षमा निर्णय लिने अवस्थाको सिर्जना गर्नका लागि जोरदार प्रयत्न गर्ने। हामीले तत्काल यही काम गरेर देशलाई विकराल अवस्थामा पुग्नबाट बचाउन सकिने सम्भावना पनि देखिन्छ। नयाँ सम्भावना राष्ट्रिय स्वाधीनता सम्बन्धी उपरोक्त विषयमा सरकारको भूमिकाले धेरै कुराको निर्धारण गर्दछ। यदि सरकार राष्ट्रिय स्वाधीनता सम्बन्धी उपरोक्त विषयहरूमा संवेदनशील भएन वा यसको विपरीत भूमिका खेल्न थाल्यो, दमनको नीति अवलम्बन गर्न थाल्यो भने स्थिति धेरै नै गम्भीर बन्न सक्ने सम्भावनालाई इन्कार गर्न सकिन्न। यो अवस्थामा एकातिर विदेशी प्रतिक्रियावादी शक्तिहरू, नेपाल सरकार र उसका पक्षधरहरू, अर्कोतिर सम्पूर्ण देशभक्तहरूको बीचमा एउटा ठुलो ध्रुवीकरण पैदा हुने र देश यसै दिशातिर जान सक्ने सम्भावना पनि देखिन्छ। त्यो अवस्थामा देशभक्त शक्तिका बीचमा अझ बृहत एकता कायम गर्दै जनदबाब सिर्जना गर्ने, जनसङ्घर्ष र जनआन्दोलनलाई अझ सशक्त रूपमा अगाडि उठाउने तयारी गर्नु नै सही विकल्प हुनेछ। देशको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय स्वाधीनताको विषयमा सरकारको अहिलेसम्मको रवैया हेर्दा माथि उल्लेख गरिएको ध्रुवीकरणको अवस्थातिर नै देश जान सक्ने लक्षण बढी देखिन्छ। यसका साथै छरिएर रहेका देशभक्तहरू एकताबद्ध हुँदै जाने क्रम पनि बढ्दै गएको छ। केही समय पहिलेसम्म यस प्रकारको स्थिति देखा पर्दैन थियो। यसका साथै नक्कली राष्ट्रवादीहरू पनि आफ्नो सक्कली अनुहार देखाउन बाध्य भएका छन्। यस प्रकारले नयाँ किसिमको ध्रुवीकरणको आधार तयार भएको छ। छरिएर बसेका देशभक्तहरू अब एकताबद्ध हुनुपर्ने स्थिति बन्दै गएको छ। यतिखेर हामीलाई अर्को राष्ट्रिय जनआन्दोलनको खाँचो महसुस भइरहेको छ। त्यसको निमित्त परिस्थिति तयार हुँदै गएको छ। हामी सचेत ढङ्गले यसमा सक्रिय भएर लागौँ। आखिरमा विजय जनताकै हुन्छ। धन्यवाद।
अवधारणा पत्र प्रस्तुत गर्नुभएकोमा कमरेड सिपी गजुरेललाई धन्यवाद छ।